सधैँ झैँ आज पनि म तपाईहरुलाई यस भिडियोमा कम्प्युटरको व्यवहारिक ज्ञान सिकाउन गइरहेको छु। आज हाम्रो व्यवहारिक ज्ञानको शीर्षक रहेको छ मेल मर्ज। मेल मर्ज भनेको के हो? त्यसैगरी मेल मर्जको माध्यमबाट हामीले माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलको कम्बिनेसन गराएर कसरी अटोमेटिक रूपमा कुनै पनि चिठीपत्र एउटै फर्म्याटको चिठीपत्र तयार बनाउन सकिन्छ। त्यसैगरी विद्यार्थीहरूको मार्कलेजरबाट अटोमेटिक रूपमा धेरैजनाको मार्कसिट कसरी बनाउन सकिन्छ हो, यस्तो विषयमा म तपाईहरुलाई केही टिप्स बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म दिपेन्द्र पौडेल, तपाईहरुलाई टेक्निकल टिप्स युट्युब च्यानलमा स्वागत छ। ल आउनुहोस् अब भिडियो सुरु गरौँ। सर्वप्रथम म कम्प्युटरको स्क्रिनतर्फ आइसकेको छु। मेल मर्जको बारेमा सिक्नको लागि मैले सबभन्दा सुरुमा यहाँ मेल मर्ज भनेर एउटा फोल्डर बनाएर राखेको छु, जसभित्र मैले एउटा माइक्रोसफ्ट वर्डको अनि एउटा माइक्रोसफ्ट एक्सेलको दुईवटा फाइलहरू राखेको छु। जसमा माइक्रोसफ्ट वर्डभित्र यो एउटा हाम्रो स्कुलको सामान्य एउटा चिठी बनाएर राखेको छु र मैले यही चिठीलाई चाहिँ यही फर्म्याटको चिठीलाई चाहिँ मैले विभिन्न नामको गरेको व्यक्तिलाई पठाउनु पर्नेछ, जसको लागि मैले यतापट्टि अर्को एक्सेलको फाइलमा चाहिँ यहाँनिर सिरियल नम्बर भनेर राखेको छु, त्यसै गरी यतापट्टि नेम राखेको छु, यतापट्टि एड्रेस भनेर राखेको छु र अहिलेको जुन फर्म्याटको चिठी थियो त्यो चिठी चाहिँ यो नाम गरेको व्यक्तिहरूलाई मैले पठाउनु छ। जसलाई पठाउनको लागि हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि मेल मर्ज भन्ने अप्सनको प्रयोग गर्छौँ, जुन मेल मर्जको माध्यमबाट माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेल यो दुईवटा फाइल, जुन यो वर्डको फाइल छ र जुन अर्को एक्सेलको फाइल छ, यो दुईवटा फाइलको चाहिँ कनेक्सन गराएर हामीले मेल मर्जको माध्यमबाट एकै किसिमको फर्म्याटको चिठीपत्र चाहिँ हामीले विभिन्न नाम गरेको व्यक्तिहरूलाई एकै क्लिकमा तयार बनाउन सक्छौँ। जसको लागि सबभन्दा सुरुमा म माइक्रोसफ्ट वर्डको फाइललाई खोल्छु र जुन फाइल खोलिसकेपछि अब के गर्नुपर्छ भन्दाखेरि यो फाइलमा चाहिँ जुन अघिको एक्सेलको फाइल थियो त्यसलाई कनेक्सन गराउनु पर्ने हुन्छ। जसलाई कनेक्सन गराउनको लागि सबभन्दा सुरुमा यहाँ माथिपट्टि हेर्नुहोला, जसमा यहाँ माथिपट्टि home, insert, page layout, reference, mailing भनेर यति ट्याब देखाइरहेको छ, जसमध्येबाट यहाँ मेलिङ ट्याबमा क्लिक गर्नुहोस्। नभए तपाईँ यहाँ सिधै होम ट्याबबाट मेलिङ ट्याबमा आएर पनि क्लिक गर्न सक्नुहुनेछ। यहाँ मेलिङ ट्याबमा क्लिक गर्नुहोस्। मेलिङ ट्याबमा क्लिक गरिसकेपछि यता तलपट्टि सेलेक्ट रिसिपिएन्ट्स भनेर देखाइरहेको छ। सेलेक्ट रिसिपिएन्ट्स यसमा ध्यान दिनुहोला, जसको यतापट्टि साइडमा एउटा सानो टुप्पो रहेको छ, जसमा क्लिक गर्नुहोस्। र जसमा क्लिक गरिसकेपछि एउटा छ टाइप न्यू लिस्ट भनेर देखाइरहेको छ, त्यसै गरी अर्को युज एक्जिस्टिङ लिस्ट र अर्को सेलेक्ट फ्रम आउटलुक कन्ट्याक्ट्स भनेर यो तिनवटा अप्सन देखाइरहेको छ, जसमध्येबाट तपाईँले युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब हामीले के चाहिँ गर्नुपर्ने छ भन्दाखेरि अहिले हामीले जुन फर्म्याटमा चाहिँ जुन हामीले एक्सेलको फाइलमा चाहिँ नामहरू राखेको थियौँ त्यो फाइललाई चाहिँ यसमा यो एक्सेलमा हामीले कनेक्सन गराउनु पर्ने छ। जसको लागि तपाईँले जुन ठाउँमा चाहिँ त्यो नाम राख्नुभएको फाइल राख्नुभएको छ त्यो ठाउँमा जानुहोस्। जसको लागि मैले यहाँ डेस्कटपमा राखेको छु र डेस्कटपमा गइसकेपछि मैले यहाँनिर मेल मर्ज भन्ने एउटा फोल्डर राखेको छु, जसलाई म खोज्छु। यहाँ मेल मर्ज भन्ने फोल्डर भेटिसकेको छु, जसलाई म ओपन गर्छु। र यसलाई ओपन गरिसकेपछि यहाँ मैले एक्सेल भनेर नाम दिएको छु, जसमा क्लिक गरेर म यहाँ ओपनमा क्लिक गर्छु। यदि तपाईँहरूले यसको सट्टामा अरू नै कुनै ठाउँमा त्यो फाइल राख्नुभएको छ भने तपाईँले पनि यो एक्सेलमा क्लिक गरेर नभए तपाईँको आफ्नो कुनै जुन ठाउँमा चाहिँ फाइल राख्नुभएको छ त्यो मध्येबाट एक्सेलको फाइल, वर्डको होइन, यो माइक्रोसफ्ट एक्सेलको फाइललाई चाहिँ सेलेक्ट गरेर यहाँ ओपनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर के देखाउँछ भन्दाखेरि हाम्रो सिट 1, सिट 2 अनि सिट 3 भनेर देखाइदिएको छ। यो भनेको चाहिँ हामीले कुन चाहिँ सेलमा चाहिँ कुन चाहिँ सिटमा चाहिँ हामीले नाम राखेको छौँ त। जस्तो मैले यहाँनिर सिट 1 मा राखेको छु, यदि तपाईँले यहाँ सिट 2 मा राख्नुभएको छ भने सिट 2 चुज गर्नुहोला। त्यसै गरी सिट 3 मा राख्नुभएको छ भने त्यो चुज गर्नुहोला। यदि तपाईँले सिट 5 मा राख्नुभएको छ भने तपाईँको 5वटा सिट छ भने यहाँ सिट 4, सिट 5 पनि देखाउँछ। तपाईँले त्यो जुनमा चाहिँ राख्नुभएको छ त्यो सिटलाई चाहिँ सेलेक्ट गरेर यहाँ ओकेमा क्लिक गर्नुहोस्। मैले चाहिँ यहाँ सिट 1 मा राखेको भएर म यहाँ सिट 1 लाई सिलेक्ट गर्छु र यहाँ ओकेमा क्लिक गर्छु। यति भइसकेपछि हाम्रो माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट वर्ड यो दुईटा फाइल बिच चाहिँ कनेक्सन भइसकेको छ, इन्टर कनेक्सन भइसकेको छ। अब हाम्रो काम भनेको चाहिँ जुन ठाउँमा चाहिँ हामीले मान्छेको नाम लिएर आएर राख्नुपर्ने छ, जुन ठाउँमा चाहिँ हामीले मान्छेको नाम लिएर आएर राख्नुपर्ने छ त्यो ठाउँमा चाहिँ हामीले नाम राख्नु पर्यो र जुन ठाउँमा चाहिँ हामीले ठेगाना राख्नुपर्ने छ त्यसै गरी हामीले के ठेगाना पनि राख्नु पर्यो। जसको लागि मैले यतापट्टि श्री ज्यू भनेर लेखेको ठाउँको यहाँ बिचमा मैले कुनै पनि मान्छेको नाम राख्नुपर्ने भएको कारणले गर्दाखेरि म यसमा आएर क्लिक गर्छु, माउसको कर्सरले क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि यहाँ माथिपट्टि यतापट्टि हेर्नु होला इन्भेलप्स अनि लेबल्स, स्टार्ट मेल मर्ज अनि select recipients, edit recipients list अनि यहाँ एड्रेस ब्लक अनि यहाँ ग्रिटिङ लाइन र यतापट्टि साइडमा इन्सर्ट मेल मर्ज फिल्ड भनेर देखाइरहेको छ। यतापट्टि हेर्नुहोस् यहाँ इन्सर्ट मर्ज फिल्ड भनेर देखाइरहेको छ, जसको यतापट्टि सानो एउटा टुप्पो देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँ एउटा सिरियल नेम भनेर देखाइरहेको छ, एउटा नेम भनेर देखाइरहेको छ र अर्को एड्रेस भनेर देखाइरहेको छ। यो मध्येबाट तपाईहरुले यहाँनिर जुन ठाउँमा चाहिँ नाम राख्नुपर्ने छ, जस्तो मैले यहाँनिर श्रीज्यू भनेर देखाइरहेको छ, यसको बिचमा चाहिँ मैले नाम राख्नुपर्ने भएको कारणले गर्दाखेरि म यसको माउसको पोइन्टरले यहाँ बिचमा क्लिक गरेर यहाँनिर इन्सर्ट मर्ज फिल्डमा गएर यहाँ नेममा क्लिक गर्छु। यहाँ नेममा क्लिक गर्ने बित्तिकै यहाँनिर यसरी देखाइरहेको छ। यो किन देखायो भन्दाखेरि यो हाम्रो नेपाली फन्टमा यो सम्पूर्ण कुराहरू हामीले नेपाली फन्टमा तयार बनाएको छौँ, तर हामीले यहाँनिर यो नेम भन्ने कुरा चाहिँ उतापट्टि हामीले नेपालीमा टाइप गरेको छौँ, त्यसैले इङ्ग्लिसमा टाइप गरेको छौँ। उतापट्टि हाम्रो वर्डमा एक्सेलमा चाहिँ इङ्ग्लिसमा टाइप गरेको छौँ, तर यतापट्टि वर्डमा चाहिँ हामीले नेपाली फन्ट प्रयोग गरिरहेको छौँ। त्यही भएर यसमा चाहिँ यहाँ नाम यसरी देखाइरहेको छ। यसले हाम्रो फाइलमा हाम्रो जुन यो डकुमेन्ट छ यसमा कुनै पनि किसिमको प्रभाव पार्दैन, कि चिन्ता नगर्नु होला। र यति भइसकेपछि यहाँनिर नाम आइसकेको छ र अब हामीले राख्नुपर्ने कुरा भनेको ठेगाना छ। र ठेगाना राख्नको लागि यहाँ जुन ठाउँमा चाहिँ ठेगाना राख्नुपर्ने हो त्यो ठाउँमा लगेर माउसको कर्सरले क्लिक गर्नुहोस् र जुन ठाउँमा चाहिँ राख्नुपर्ने हो त्यो यहाँनिर लगेर यहाँनिर माउसको कर्सर राखिसकेपछि यहाँ इन्सर्ट मर्ज फिल्डमा फेरि क्लिक गर्नुहोस् र जसमा गएर यहाँनिर एड्रेसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि पनि यहाँनिर यसरी देखाइरहेको छ। यसरी देखाउनुको मतलब के हो भने यो पनि हाम्रो एक्सेलमा इङ्ग्लिसमा लेखेको छौँ, तर यतापट्टि हाम्रो वर्डमा चाहिँ नेपाली फन्ट प्रयोग भइरहेको छ, त्यसैले यसको यहाँ यसरी देखाइरहेको छ। यसले हामीले यसमा कुनै पनि किसिमको प्रभाव पार्दैन। जुन हामीले लास्टमा फाइनल गर्छौँ त्यो बेलामा चाहिँ मिलेरै आएको देखाउँछ। यति भइसकेपछि अब हाम्रो यसमा लगभग काम सकिसकेको छ। यदि तपाईँ यसमा कुनै पनि धेरैजना विद्यार्थीहरूको आइडी कार्ड बनाउँदै हुनुहुन्छ भने, त्यसै गरी तपाईँले मार्क लेजर तयार बनाउनु भएको छ, कुनै पनि कक्षाको कुनै पनि विद्यार्थीको मार्क लेजर बनाइसक्नु भएको छ, तर तपाईँले त्यसलाई यो हाम्रो वर्डमा ल्याएर मार्कसिटमा चाहिँ कनेक्सन गराउनु पर्नेछ भने यसै तरिकाले कुन कुन ठाउँमा चाहिँ तपाईँले कनेक्सन गराउनु पर्नेछ त्यो ठाउँमा लगेर माउसको कर्सरले राख्दै यहाँ इन्सर्ट मर्ज फिल्डमा गएर जस्तो त्यसमा अब जस्तै विद्यार्थीको रोल नम्बर होला, त्यसै गरी नेपालीमा कति मार्क्स आयो होला, अरूमा कति मार्क्स आयो होला, त्यसै गरी त्यहाँनिर टोटलदेखि लिएर अनि ऱ्याङ्कदेखि लिएर पर्सेन्टेज, डिभिजन, रिजल्ट पास भयो कि फेल भयो, सम्पूर्ण कुरा अहिले हामीले जसरी यसमा नेममा गएर हामीले यहाँ जुन ठाउँमा चाहिँ नाम राख्नुपर्ने छ त्यो ठाउँमा गएर हामीले यहाँ इन्सर्ट मर्ज फिल्ड गरेका छौँ। तपाईँले त्यसै गरी नै मार्कसिटमा गएर पनि नभए कुनै पनि विद्यार्थीको आइडी कार्ड बनाउँदै हुनुहुन्छ भने अर्थात् विभिन्न किसिमका मेल मर्ज सम्बन्धी काम गर्दै हुनुहुन्छ भने तपाईँले यही तरिकाले के गर्न सक्नुहुन्छ भन्दाखेरिमा कुनै पनि मर्जहरूलाई इन्सर्ट गरेर कुनै पनि फिल्डहरूलाई इन्सर्ट गरेर आफ्नो काम पुरा गर्न सक्नुहुनेछ। मैले चाहिँ यसमा एउटा सामान्य चिठीमा चाहिँ एउटै फर्मेटको चिठीमा चाहिँ थुप्रै मान्छेहरूलाई जस्तो मैले 10-20 जनालाई पठाउनु पर्ने छ भने कसरी चाहिँ पठाउन सकिन्छ भन्ने कुराकोमा चाहिँ तपाईँलाई हिन्ट्स दिन गइरहेको छु। यदि तपाईँले चाहिँ अरू पनि काम गर्नुपर्नेछ, मेल मर्जको काम गर्नुपर्नेछ भने अघिको जस्तै गरी यहाँनिर हाम्रो सिलेक्ट रेसिपिएन्ट्समा गएर युज एक्जिस्टिङ लिस्टमा गएर एक्सेलसँग कनेक्सन गराउनु होला र त्यति गराइसकेपछि यहाँ इन्सर्ट मर्ज फिल्डमा गएर यहाँ जुन चाहिँ हामीले फिल्डलाई चाहिँ लिएर आउनु पर्ने छ त्यो फिल्डमा चाहिँ गएर क्लिक गर्दै तपाईँले जुन ठाउँमा चाहिँ राख्नुपर्ने हो त्यहाँ लगेर माउसको कर्सरले क्लिक गर्दै लिएर आउनु होला। र हाम्रो चाहिँ यसमा यति काम सकिसकेपछि यहाँ प्रिभ्यू रिजल्ट भनेर देखाइरहेको छ। यहाँ यतापट्टि यहाँ हेर्नुहोला जसमा यहाँनिर हाम्रो प्रिभ्यू रिजल्ट भनेर देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गर्ने बित्तिकै मैले यहाँ पहिलो नाम चाहिँ रामबहादुर ज्यू भनेर रामबहादुरलाई बनाएको थिएँ। त्यहाँ पहिलो नाम चाहिँ रामबहादुर अनि हेटौँडा 16 भनेर राखेको थिएँ। यहाँ चाहिँ रामबहादुर हेटौँडा 16 भनेर देखाइसकेको छ। र यति भइसकेपछि यो चाहिँ ठिक छ। अब यहाँनिर यतापट्टि साइडमा आइसकेपछि यतापट्टि यहाँ नेक्स्ट भन्ने यहाँ बटन रहेको छ, जसमा क्लिक गर्नुहोस्।
र यसमा क्लिक गरिसकेपछि यहाँ हरिबहादुरज्यू हेटौँडा 16 भनेर देखाइरहेको छ। यति भइसकेपछि फेरि यहाँ थर्डमा जानु होला, यहाँ श्याम लामाज्यू भनेर यहाँ देखाइरहेको छ। लगभग हामीले यो बनाएको कुराहरू चाहिँ ठिक छ। यो सबै कुरा ठिक भइसकेपछि अब हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि यहाँ एउटामा मात्रै देखाइरहेको छ, तर हामीले सबैजनाको चाहिँ यहाँ नामको यहाँ लिस्ट चाहियो भने हामीले अब यतापट्टि यहाँ हेर्नु होला, यहाँ फिनिस एन्ड मर्ज भनेर देखाइरहेको छ। यहाँ यतापट्टि साइडमा हेर्नु होला फिनिस एन्ड मर्ज, जसमा को यहाँ छेउमा टुप्पो देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यता तलपट्टि हेर्नु होला एडिट इन्डिभिजुअल डकुमेन्ट भनेर देखाइरहेको छ, अझ यहाँ प्रिन्ट डकुमेन्ट भनेर देखाइरहेको छ, अनि यतापट्टि सेन्ड इमेल म्यासेज भनेर देखाइरहेको छ। यदि तपाईँले सम्पूर्ण व्यक्तिको चाहिँ यहाँ एडिट गर्नुपर्ने छ भने यसमा एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्नुहोला। त्यसै गरी यो सम्पूर्ण डकुमेन्टहरूलाई चाहिँ प्रिन्ट गर्नुपर्ने छ भने यहाँनिर प्रिन्ट डकुमेन्टमा क्लिक गर्नुहोला। त्यसै गरी यहाँनिर इमेलमा म्यासेज गर्नुपर्ने छ भने यहाँ तलपट्टिको सेन्ड इमेल म्यासेजमा क्लिक गर्नुहोला। मैले यहाँ सम्पूर्ण व्यक्तिहरूको लिस्ट हेर्नु परिरहेको छ, सम्पूर्ण व्यक्तिहरूको चिठी चाहिँ ठिकसँग बन्यो कि बनेन भन्ने कुरा हेर्नु छ भने म यहाँ एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि यहाँनिर तीनवटा अप्सन देखाइरहेको छ। एउटा अल भनेको चाहिँ म सबैजनाको जति पनि अहिले मैले एक्सेलमा नाम राखेको छु त्यो सम्पूर्ण व्यक्तिको चाहिँ हामीलाई यो हाम्रो चिठी पत्र तयार बनाएको हेर्नु छ, सबैको बनाउनु छ भने अलमा क्लिक गर्नुहोस्। त्यसै गरी यहाँनिर करेन्ट रेकर्ड भनेको जुन ठाउँको चाहिँ रेकर्ड हेर्नु परेको छ, अहिले हामी जुन ठाउँमा चाहिँ छौँ त्यही रेकर्ड हेर्नु परेको छ भने यहाँ करेन्ट रेकर्डमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँनिर फ्रम भनेर देखाइरहेको छ। यदि तपाईँलाई यहाँ 1 देखि 5 सम्मको, त्यसै गरी 1 देखि 20 सम्मको, त्यसै गरी तपाईँले 100वटा डकुमेन्ट बनाउनु भएको छ भने यहाँ 1 देखि 85 सम्मको, त्यसै गरी तपाईँले कतिदेखि कतिसम्मको चाहिँ तपाईँले यहाँ डकुमेन्टहरू हेर्नुपर्नेछ, मर्ज गर्नुपर्नेछ, त्यो डकुमेन्ट चाहिँ यतिदेखि यति भनेर लेख्नुहोला। तर म चाहिँ यहाँनिर सम्पूर्ण डकुमेन्टहरू चाहिँ हेर्नुपर्ने भएको कारणले गर्दाखेरि म यहाँ अलमा क्लिक गरेर यहाँ ओकेमा क्लिक गर्छु। र यतिमा क्लिक गरिसकेपछि यहाँ रामबहादुरज्यू हेटौँडा 16 भनेर देखाइरहेको छ। त्यसै गरी अर्कोमा हाम्रो यहाँ हरिबहादुरज्यू हेटौँडा 16 देखाइरहेको छ। त्यसै गरी श्याम लामाज्यू भनेर देखाइरहेको छ। यहाँ रमेश सिंह ठाकुरज्यू भनेर हेटौँडा 16 देखाइरहेको छ। त्यसै गरी हामीले अझै अलिकति तलपट्टि यहाँनिर नानीमाया लामाज्यू भनेर हेटौँडा 16 देखाइरहेको छ। यसरी हामीले जतिजनाको चाहिँ बनाएको छौँ त्यो सम्पूर्ण व्यक्तिहरूको चाहिँ यहाँनिर के भइरहेको छ भन्दाखेरि फरक फरक नाममा एउटै फर्मेटको चिठी पत्र चाहिँ तयार भइसकेको छ। यसरी हामीले यही स्टेपबाट तपाईँले कुनै पनि विद्यार्थीको आइडी कार्ड बनाउन सक्नुहुनेछ। त्यसै गरी यहाँ मार्कसिट तयार बनाउन सक्नुहुनेछ। जस्तो हामीले एक्सेलमा तयार पारेको लेजरबाट यो माइक्रोसफ्ट वर्डमा सम्पूर्ण व्यक्तिहरूको चाहिँ मार्कसिट बनाउन सक्नुहुनेछ। तपाईँले यदि यही चिठी चाहिँ पत्र चाहिँ हरेक व्यक्तिपछि फरक फरक बनाउनु पर्ने भएको अवस्थामा तपाईँले हरेक कुरा व्यक्तिको नामलाई पनि कपी पेस्ट गर्नु पर्यो, एड्रेसलाई पनि कपी पेस्ट गर्नु पर्यो। यसरी गर्दाखेरि तपाईँलाई यही काम गर्नलाई केही नलागे पनि आधी घन्टा एक घन्टाको टाइम चाहिँ तपाईँको लस हुन्छ। तर यो मेल मर्जको माध्यमबाट अर्थात् यहाँ मेलिङ ट्याबबाट यहाँ मेल मर्ज भन्ने अप्सनको माध्यमबाट एक क्लिकमा नै हामीले एकैचोटिमा नै हामीले 100 जना 1000 जनाको चिठी पत्र तयार बनाउन सक्छौँ। त्यसै गरी हामीले यहाँ कुनै पनि मार्क लेजरबाट 100 जनाको मार्क लेजरबाट यहाँ हामीले यही मेल मर्जको माध्यमबाट एक क्लिकमा हामीले 100 जनाको मार्कसिट पनि एकै क्लिकमा बनाउन सक्छौँ। त्यसै गरी विद्यार्थीको आइडी कार्ड बनाउनको लागि साथै विभिन्न काम तपाईँले कुनै पनि अफिसमा काम गर्नुहुन्छ, कुनै पनि स्कुलमा जस्तो तपाईँले यो रिजल्टहरू बनाउने काममा प्रयोग गर्नुहुन्छ भने, काम गर्नुहुन्छ भने तपाईँले यो मेल मर्जको बारेमा सिकिसकेपछि कुनै पनि काम एकदम छिटो नै तयार बनाउन सक्नुहुनेछ। यसै तरिकाले तपाईँले मेल मर्जको माध्यमबाट कुनै पनि लामो कामहरू एकैछिनमा छोटो समयमा नै तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। यसरी अटोमेटिक रूपमा चिठी तयार बनाइसकेपछि यहाँनिर अफिस बटनमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र सेभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ डेस्कटपमा क्लिक गर्नुहोस् र डेस्कटपमा क्लिक गरिसकेपछि यहाँ मेल मर्ज भन्ने अप्सनमा क्लिक गर्नुहोस् र जसलाई ओपन गर्नुहोस् र जसलाई ओपन गरिसकेपछि एउटा फाइलको नाम दिएर यसलाई सेभ पनि गर्नुहोस्। जस्तो म यसलाई लेटर फर प्यारेन्ट्स भनेर नाम दिन्छु र यसलाई सेभ गर्छु। यति भइसकेपछि यो चिठी पत्र हामीले सजिलै पाउन सक्छौँ। आजभन्दा पछाडिको समयमा पनि यो चिठी पत्र हामीले सजिलैसँग पाउन सक्छौँ र यसलाई म क्लोज गरिदिन्छु र यसलाई पनि म क्लोज गरिदिन्छु। यति भइसकेपछि यहाँ मेल मर्ज भन्ने अप्सनमा गएर डबल क्लिक गर्नुहोस् र यहाँनिर लेटर फर प्यारेन्ट्स भनेर अहिले मैले जुन फाइलको नाम दिएर सेभ गरिसकेको थिएँ जसलाई गएर ओपन गरिसकेपछि यहाँ रामबहादुर लामाज्यू भनेर मैले बनाएको चिठीपत्र यहाँ यसरी देखाइरहेको छ। हो, यसरी हामीले मेल मर्जको सम्पूर्ण काम गर्न सक्छौँ र त्यो सम्पूर्ण काम सकिसकेपछि यसलाई हामीले कुनै पनि नाम दिएर यसरी सेभ पनि गर्न सक्छौँ। यो भिडियो हेरिसकेपछि तपाईहरुले मेल मर्जको बारेमा सम्पूर्ण कुरा सिकिसक्नु भएको छ। मेल मर्जको माध्यमबाट कसरी कुनै पनि चिठीपत्रहरू, एउटै फर्म्याटको चिठीपत्रहरू धेरै मान्छेलाई पठाउने, त्यसैगरी कुनै पनि विद्यालयको मार्क लेटरहरू बनाउँदाखेरि, मार्कसिटहरू बनाउँदाखेरि मेल मर्जको माध्यमबाट कसरी तयार गर्ने, त्यसैगरी धेरैजनाको विद्यार्थीहरूको आइडी कार्ड मेल मर्जको माध्यमबाट कसरी बनाउने हो, यस्ता कुराहरूको चाहिँ तपाईँले टिप्स लिइसक्नु भएको छ। यदि तपाईहरुले यो कुरा सिकिसक्नु भइसकेपछि यदि तपाईहरु यो कुरा आफ्नो साथीभाइलाई पनि सिकाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि भिडियोलाई सेयर, साथै यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू हेर्नको लागि, साथै यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू हेर्नको लागि यस टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। हस्त, धन्यवाद।